यसमा भनेको 3 पिन अथवा 2 पिन पावर सकेटमा 3 पिन अथवा 2 पिनबाट आयो। थर्मोस्टेट यसमा पनि हुन्छ, सेम दुईटा पिन हुन्छ। यो चाहिँ स्विचिङकै लागि हुने गर्छ। त्यस पछाडि यो एउटा सेन्सर पुच्चा पनि छँदैछ। Door switch, LED bulb, compressor. यसलाई मैले मजाले बुझ्नलाई ठुलो पारेर बिचमै बनाएँ ल। यो ओभरलोडको यहाँ कमन, ए हुँदैन नि यस्तो ओभरलोड हुँदैन। तर एलजीले चाहिँ ओभरलोड लगाएको छ हो।
यसमा के अरे त्यो दुईटा उ चाहिँ हुँदो रहेछ, क्या को लगाउने माथिबाट आएर क्लिप पनि देखेँ मैले, क्लिप आएको पनि त्यो
एलजीले ओभरलोड लगाएको छ। यस्तो खालको ज्याक हुन्छ,
ज्याक चाहिँ हुन्छ।
यहाँबाट तिनवटा तार चाहिँ अब यतातिर यसरी सिधै वायरै गएका हुन्छन् थ्री फेजको। यसलाई मैले अलिक यतातिर बनाउँदा चाहिँ सजिलो हुने रहेछ हामीलाई, किनभने पिसिबी बोर्डलाई हामी ढ्याक्क लाएर यहाँनिर बनायो भने सजिलो हुन्छ। पिसिबी बोर्ड लागेकै हुन्छ। थर्मोस्टेट पिन, त्यस पछाडि डोर स्विच, यो पनि यहाँ स्विच नै हो। त्यस पछाडि चाहिँ LED bulb.
एलजीले ओभरलोड बक्सा अलगै छ, छेउमा टाँसेकै हुन्छ। ल यहीँबाट यतिबाट बुझौँ, मैले आवश्यक पऱ्यो थप्दै जानुपर्छ। एक्ज्याक्टली चाहिँ मसँग हुन्न कि अलिअलि उसमा हेर्नुपर्छ मोबाइलमा। लाइन आउँछ यसरी, न्युट्रल आउँछ यसरी, ज्याकमा लाग्छ भित्र। अनि यहाँनिर थ्री फेस तार हुन्छ तिनवटा। यो भनेको UVW यसरी मार्किङ गरेको हुन्छ। यो UVW को फुल फर्म चाहिँ के रहेछ भने यो थ्री फेज लाइनमा लागु हुन्छ कि, त्यो सर्च गरी हेरेर तपाईँ एकचोटि। म मोबाइलमा राखौँ।
यहीँ छ नि।
यो ठुल्ठुला मोटरमा पनि
एबिसी राख्ने ठाउँमा खालि त्यही राखेको हुन्छ नाम चाहिँ।
यो र त यसको केही न केही छ कि जस्तो लाग्दैछ कि होइन, XYZ राख्दा नै हुने हो।
एबिसी राख्नु नि, युबिडब्लु राखेको हुन्छ।
Three phase, the letter UVW in a refrigeration wire is referred to three phases of power that connect in inverter style control board to the compressor motor. They are standard designation similar to L1, L2, L3 or RRYB. A त्यही हो।
Line 1 line 2 line 3 भनेको छ यो।
RGB
त्यही हो
that के हुन्छ RGB
red green blue.
Full form जति केही छैन, त्यो बस नाम मात्रै राखेको।
नाम हो यो आरबिडब्लु युबिडब्लु नामै हो।
एलजीले एउटा गोलो खालको ओभरलोड
एउटा हालेको हुन्छ, गोलो खालको हुन्छ।
यहाँनिर हालेको हुनसक्छ, एउटा जुनै तारमा हाल्दा नि हुन्छ। यो चाहिँ यो जुनै तारमा हालेको हुन्छ कि यतातिर हुन्छ। यदि यता बाहिर छुट्टै कनेक्टर लगाएको छ भनेदेखि चाहिँ यही तार है भित्रबाट, यही तार यताबाट आउनुभन्दा अगाडि पहिला ओभरलोडमा जाने अनि ओभरलोडबाट घुमेर आउने एउटा तार। के होइन रहेछ भाइ?
त्यही होइन, त्यो अर्डरिङ पर्पज भनेको त्यो डी त्यही त हो, यो डी फाल्टै फाल्टै छुट्याउनु सजिलो होस् भनेर मात्रै हो।
होइन रहेछ भने छोड्नु।
त्यही हो तारको नाम हो यो राखेको, यो धाराको सर्किटको नाम हो त्यो।
त्यो 1 2 3 ABC भने जस्तै।
हेर नि त्यस्तै लेख्छ त्यो मोटरमा पनि थ्री फेजमा त्यही छ नि।
यो रेक्टिफायरले यसरी डिसी बनाउँछ भित्र आइसीलाई, अनि यहाँबाट क्यापेसिटरहरू फिल्टरहरू भएर ट्रान्सफर्मरमा लागेर जस आइसीको माध्यमले छिर्छ। अनि अब यताबाट फरक फरक खालका धेरैवटा पोजिटिभ नेगेटिभहरू निस्किन थाल्छ।
त्यो चार लेगो त रेक्टिफायरको चार लेग होइन त्यो?
चार लेग हो। रेक्टिफायर डायोड त्यसरी लागेको हुन्छ नि त
यहाँ प्लस माइनस हुन्छ,
एसी लाइनमा। यो एन न्युट्रल।
न्युट्रल
अब यहाँनिर एउटा फेज लाइन सिधै स्विचिङ भएर बत्तीमा आइ नै हाल्छ।
दुईटामा।
न्युट्रल लाइन यहाँ कनेक्सन भएर डाइरेक्ट बोर्डबाटै भित्र प्रिन्टबाटै कनेक्टेड भएर यसरी घुमेर आउँछ। र यही न्युट्रल लाइन यहाँ पनि लागेको हुन्छ। ए यो त न्युट्रल यहाँ होइन, ल यहाँ बत्तीमा आइपुग्छ यसरी बोर्डबाटै प्रिन्टकै कनेक्सन भएर। OLP compressor bulb switch TMT भनेको थर्मोस्टेट मानौँ। र यही प्रिन्टबाट यहाँ जम्पर भएर यहाँ आउँछ। र यही जम्परको माध्यमले यहाँ छिर्छ। अनि यो सप्लाई कता कता पुऱ्याइसक्यो, पिसिबीको यहाँ पनि लगिसक्यो होइन। ल यसरी पिसिबीमा यो सप्लाई पनि छिरेको हुन्छ भने यो पनि यहाँ छिरेको चाहिँ हुन्छ। यसलाई भन्छ आइपिएमआइसी। आइपिएमआइसी चित्र सानो बनायो भने मिलाउनै गाह्रो हुन्छ हौ।
चित्रमा भक्कु ठुलो बनाउँछु कि टेन्सन नगर्नु।
ओएलपी
त्योभन्दा बिच
ए होइन त,
बनाइसक्यो सबैले?
यहाँनिर दामी कस्तो भन्छ
भइसक्यो?
मैले त बनाएँ नि हुन्छ।
ल अब म बुझाउँछु। यहाँ लाइन ज्याकको माध्यमले थ्री पिन ज्याकबाट सिधै पिसिबी बोर्डमा आउँछ। सबभन्दा सुरुमा पिसिबी बोर्डमा एउटा उसमा ज्याकमा लाग्छ पिसिबी पावर सर्किट बोर्ड होइन त, आइपिएमआइसी हुन्छ भित्र, इन्टिग्रेट पावर मोड्युल भनेको भित्रभित्रैबाट पावरलाई चाहिँ मोड्युल गरिदिने इन्टिग्रेट पावर मोड्युल आइसी। जब यहाँ भित्र आउँछ नि त्यही लाइन आइसीमा इनपुट त हुनु पर्यो नि त, यो आइसीले थ्री फेज लाइन आउटपुट गराउने हो क्या। अब यसरी मोटर चल्ने यति दह्रो, यति स्ट्रङ पावर सप्लाई, यति पावरफुल भोल्टेज यो जब आइसीले दिन्छ क्या, आइसीले निकालिदिन्छ थ्री फेज भोल्टेज। आइसीभित्र सिङ्गल फेज छिर्छ एसी होइन, त्यस पछाडि डिसी निकालिदिन्छ। तर यो यसमा चाहिँ भनेको नि यो बनाइसक्नुभयो होला होइन सबै आइसीको होइन, यो यहाँबाट चाहिँ आउने रहेछ क्या, भन्दा यो यहाँ डिसी चाहिँ आउँछ।
एउटा फोटो हान्छु। छैन नि दामी बने, यहाँ त बनाइसक्यो, यो त सक्यो।
बनाउनु भएको छ भित्रको? ए भित्रको त यिनको पनि बुझिँदैन, तपाईँको पनि बुझिँदैन होइन।
अझै फोटो हान्दैछु
फेर्दा भइहाल्छ अरे।
म, फोटै बनाउँदैछु यहाँ।
यो यहाँबाट चाहिँ आउने रहेछ क्या, म कन्फ्युज भइसक्यो अघि नै। यो एसी होइन, यहाँ डिसी आउँछ, त्यहाँबाट चाहिँ आउने रहेछ क्या डिसीबाट।
सानो भएछ फोटो, अलि सानो।
पन्नाभरिको बनाउनु चाहिँ मजा आउँछ क्या चित्र त।
त्यही भएर फोटो खिचिरहेको छु, भरे बनाउँछु रुममा गएर।
ल यो डिसीबाट चाहिँ आउने हो, कन्फ्युज भइसक्यो।
एक ठाउँमा टिसी नै हुन्छ। मलाई पेन्सिल लगाएँ।
ल हेर्नु ल, जब यो भोल्टेज रेक्टिफाई हुन्छ, रेक्टिफाई पछाडि यहाँ डिसी हुन्छ, डिसीबाट एउटा फिल्टर क्यापेसिटर, कन्डेन्सर क्यापेसिटरले एकदम 300 भोल्टको चार्जिङ बनाएर यो आइसीमा पुर्याउँछ। यो आइसीले अब यो डिसी पाइसकेपछि अब एसी थ्री फेज लाइन बनाइदिन्छ फ्रिक्वेन्सीवाला। यसले जुन हाम्रो यो करेन्टमा चाहिँ 50 देखि 60 हर्जको फ्रिक्वेन्सी हुन्छ, एक सेकेन्डमा 50 देखि 60 चोटि चाहिँ यस्तो यस्तो गरिदिन्छ क्या, plus minus plus minus, positive negative positive negative होइन। तर यसले चाहिँ यसलाई जति पनि बनाइदिन सक्छ क्या, त्यो गडबड गराउन सक्छ। 50-60 देखि 200-300सम्म, 300-400सम्मै सक्दिन्छ गडबड गराउन, र भोल्टेज पनि सँगै। त्यही भएर यसलाई इन्टिग्रेट पावर मोड्युल आइसी भन्यो। यसलाई कन्ट्रोल गर्नको लागि स्मुथ भोल्टेज दिने, एकोहोरो लगातार जति चाहिने हो सानोदेखि सुरुवात गरेर बिस्तारै स्लो गर्ने, एक गियरबाट सुरु गरेर लास्टमा 5 गियर पुर्याउने चाहिँ यसले हो। एकैचोटि 5 गियर सुरु हुँदैन यो, तर हाम्रो यो यसमा चाहिँ सिधै एउटै मात्रै गियर हुन्छ। यो नर्मल कम्प्रेसरमा चाहिँ झ्याम्म लाइन दिएपछि जस्तो चल्यो चल्यो, एउटै रेसियोमा जान्छ।
त्यसमा जान्छ।
सुरुमा बढी फोर्स लाग्छ, स्टार्टिङ करेन्ट चाहियो, कोइल चाहियो, रिले चाहियो, क्यापेसिटर चाहियो। तर यसमा चाहिँ त्यो खालको सुरुमा झड्याङ्ग एक ठुलो बल चाहिँदैन, बिस्तारै एक गियरबाट खडक्क सुरु भएर स्मुथली जाने हो। अहिले कारमा अटो गियर हुन्छ नि, चेन्ज गर्नै पर्दैन नि, 1 2 3 4 5 आफै चेन्ज हुँदै जान्छ नि अटोमेटिक।
पर्दैन, अटोमा राखेपछि, अटोमा राखेपछि ऊ स्कुटी जस्तै।
हो, त्यस्तै खालको हुन्छ यो पनि सेम, बिस्तारै सुरु हुन्छ, क्यापेसिटर पनि चाहिँदैन, बढी फोर्स लाउनु पर्दैन सुरुमा। त्यही भएर यसमा चाहिँ यसलाई इन्डक्सन मोटर भनेको कारण त्यही हो। यसलाई चाहिँ सुरुमा बढी फोर्स चाहिन्छ, बढी करेन्ट चाहिन्छ, बढी तार तात्छ, बढी डेन्जर हुन्छ, रिस्क हुन्छ, अनि बिजुली खपत पनि ज्यादा हुन्छ सुरुमा झट्का लाग्दाखेरि। ती सबै कुराहरूको सुरक्षाको लागि जब बढी झट्का लागेर तार तात्न थाल्छ, तात्ने सेलाउने तात्ने सेलाउने, यो त बार बार भइरहेछ नि त, चल्ने बन्द हुने चल्ने बन्द हुने, अनि बार बार झट्काले तात्ने सेलाउने तात्ने सेलाउने गर्दाखेरि विकनेस पनि छिटो हुन्छ, कमजोर हुन्छ, ड्यामेज छिटै हुन्छ, लङ टर्म जाँदैन। ती सबै कुराहरूको लागि सुरक्षाको लागि बिजुली खपत पनि हरेक कुराबाट फाइदा छ। तर मात्रै यसमा के छ, बिग्रिएको खण्डमा खर्चिलो छ, त्यति मात्रै हो, अरू सबै राम्रो छ यसमा। तारहरूको सुरक्षा, बिजुलीको सुरक्षा, बिजुली खपतको सुरक्षा कम, यस्ता कुराको लागि यो लगाइएको। अब रेक्टिफायरबाट डिसी भएर यसमा छिर्छ, तर यो आइसीलाई चल्नको लागि अब 5 भोल्ट र 15 भोल्ट जरुरी पर्छ। यसले भित्रभित्रैबाट यो सिङ्गल यो डिसीलाई थ्री फेज बनाउनको लागि यसका पनि भित्रका इन्जिनहरू चल्नको लागि एउटा छुट्टै फ्युल चाहियो, अब पावर चाहियो। त्यो 5 भोल्ट र 15 भोल्ट चाहिँ यही डिसीको यतापट्टि 300 भोल्टको हाराहारी बनेको ठाउँमा अब एउटा त डाइरेक्ट ट्रान्सफर्मर जान्छ, यो ट्रान्सफर्मर है, अर्कोलाई चाहिँ एउटा पिडब्लुएम आइसीले स्विचिङ गराएर, फ्रिक्वेन्सी स्विचिङ गराएर ट्रान्सफर्मरमा अर्कोपट्टिको पिनमा दियो भने यहाँ पनि एकदम हाई फ्रिक्वेन्सी जेनेरेट भएर यतापट्टि मल्टिपल भोल्टेजहरू निकाल्ने बनाइएको हुन्छ। यतापट्टि मल्टिपल भोल्टेजहरू निस्किन्छ है। विशेष गरी एउटा चाहिँ भनेको 5 भोल्टको लागि स्पेसल नै हुन्छ, अनि 15 भोल्टको लागि स्पेसल नै हुन्छ। डायोडको माध्यमबाट 5 भोल्ट 15 भोल्ट यो मानिलिउँ ग्राउन्ड बनाएकै हुन्छ। चाहियो अब यो आइसी चल्नको लागि। अनि यो अब यहाँ क्यापेसिटरहरू लागेर कुनै न कुनै माध्यमले यहाँ कुनै न कुनै पिनमा आएकै हुन्छ। अब तर यो यहाँ आइपुग्ने बित्तिकै पनि यो पनि चल्दैन। फेरि थर्मोस्टेटको यहाँ अर्को मुख्य काम छ, फेरि डोर स्विचमा र बत्तीमा जाने चाहिँ डाइरेक्टली नै छ होइन, समस्या भएन, किनभने यो एसी बल्ब हो, फिलामेन्ट बल्ब। यदि यो डिसी हुन्थ्यो भने 12 भोल्टको बल्ब हुन्थ्यो भने यहाँ अर्को 12 भोल्ट निकालेको हुन्थ्यो ट्रान्सफर्मरले, र त्यहाँबाट सानो ज्याक लगाएर दिन सकिन्थ्यो। अहिले आउने अलिकति स्ट्यान्डर्ड देखिने खालकोमा चाहिँ त्यस्तै पनि छ। यो थर्मोस्टेटको ठाउँमा पनि सेन्सर लगाइएको छ, अलिकति डबल डोरमा त त्यस्तै नै छ। यदि डिसी बल्ब हुन्थ्यो भने यही ट्रान्सफर्मरबाट 12 भोल्ट अर्को निकालेर ज्याकको माध्यमबाट यता छुट्टै पठाइन्थ्यो, यो पोजिटिभलाई यता नेगेटिभलाई यता डाइरेक्ट अलग्गै तार। तर यो सुरुमा आएको फ्रिजहरूमा चाहिँ एसी नै छ। एसी भएको हुनाले चाहिँ डाइरेक्ट यही यताकै ज्याकबाट लाइन जम्पर भएर स्विचमा आउने, स्विचबाट बल्बमा आउने, न्युट्रल तार डाइरेक्टली यतैबाट आउने, त्यो खालको छ। थर्मोस्टेटमा यहीँबाट डाइरेक्टली गएको छ एउटा तार, त्यही फेरि स्विचिङ भएर आएको छ, तर यहाँनिर अलग्गै एउटा ज्याक हुन्छ एलजीको पिसिबी बोर्डमा चाहिँ यो। त्यसबाट थर्मोस्टेटबाट लाइन यहाँ आउँछ, अनि यहाँनिर अर्को एउटा न्युट्रल आउँछ।
जुन चाहिँ यही कमन गराएर ल्याइएको हुन्छ, जतासुकैबाट होस् जे होस्। यहाँ पनि लाइन न्युट्रल छिर्नु पर्यो, यहाँ पनि लाइन न्युट्रल छिर्नु पर्यो। अनि यहाँनिर पनि अब रेक्टिफायर राखेको हुन्छ, यहाँ पनि जे होस् डिसी बनाइएको हुन्छ, यहाँ पनि डिसी बनाएर एउटा सानो रजिस्टरले जे होस् यहाँ भोल्टेज आयो भनेर एउटा सिग्नल मात्रै पास गराएर अनि यो बाटोलाई अन अफ गराइन्छ। यहाँनिर यो गेट जस्तो ढोका खोल्ने र बन्द गर्ने, अन अफ। जब यहाँबाट डिसी 220 भोल्ट यहाँ पसे सँगसँगै यहाँनिर जेनेरेट भएर भोल्टेज बनेपछि यहाँबाट पनि यहाँ गएर यसलाई खोलिदिने बन्द गर्ने काम यसले जब गर्छ अनि मात्रै यो सर्किट सबै पुरा हुन्छ। यसमा एकदम हाई सेन्सिटिभ सेक्युरिटी बनाएको हुन्छ क्या, सानो सानो समस्याले गर्दा पनि स्टप भएर बसिदिन्छ, जल्ने बिग्रिने केही हुँदैन। अब यो यहाँनिर 220 चाहिँ अब यो थर्मोस्टेटले यो सेन्स गर्छ नि त, 5 डिग्रीभित्र छ कि छैन, हामीले कमान्ड गरे अनुसारको चिसो पुग्यो कि पुगेन, त्यो चिसो यसले नाप्ने अनि यसले स्विचिङ गरेर सप्लाई यहाँ दिने, अनि मात्रै यसले यतातिर चल्न दिन्छ। एलजीमा चाहिँ यहाँ पनि आइपुग्नै पर्यो, यहाँ दुईवटा अलग्गै हुन्छ छुट्टै। अब यो यतापट्टिको पाटो चाहिँ आइसीहरू लागेका हुन्छन्, क्यापेसिटर के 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 लागेका हुन्छन् होइन, 15 भोल्ट र 5 भोल्टको। यहाँबाट एउटा सिग्नल मात्रै निक्लेको हुन्छ। अनि अरू अरू यहाँ सेफ्टीहरू हुन्छन्, अब सेक्युरिटीहरूका धेरैवटा जे होस् धेरै हुन्छ पिसिबीमा। मेन भनेको चाहिँ यही आइसीलाई कन्ट्रोल गर्नलाई हो। अनि थ्री फेज लाइन जब यसले फ्यास निकाल्छ नि, अब यहाँनिर एम्पियर सुरु हुन्छ है। हामीले जाँच्दाखेरि ल यो सबै कुरो त पढ्यो होइन, यसरी लाइन आएको छ, थर्मोस्टेटमा यहाँ गएको छ, यहाँ पनि चेक गर्दा भइगयो, स्विचिङ मात्रै हो, यहाँ फेरि लाइन न्युट्रल आउँदैन। बजारमा लाउने अनि अथवा यहाँनिरको ज्याकमा चेक गर्ने, यहाँभित्र लाइन छिरेको छैन छ कि छैन, त्यहाँबाट भोल्टेज नाप्नु पनि मिल्यो होइन, बजारै चेक गर्दा नि भयो यो लाइनबाट झिकेर। त्यस पछाडि बत्ती बल्ने नबल्ने यहाँ स्विचबाट थाहा भइहाल्छ। मेन कुरो भनेको हामीले यसमा चेक गर्नुपर्ने थर्मोस्टेट एउटा हो, काम गरेको छ कि छैन। अर्को भनेको कम्प्रेसर नै हो, काम गरेको छ कि छैन, कम्प्रेसर खराब छ कि पिसिबी खराब छ, यति छुट्याउनु पऱ्यो क्या। कम्प्रेसर खराब छ भने फेर्दा भइगयो सिधै, पिसिबी खराब छ भने पिसिबी फेर्दा भइगयो छुट्टै, या त बनाउँदा भइगयो। अब यसको पनि थाहा पाउनलाई चाहिँ हामीले यो कुनै पनि एउटा तारमा हामीले क्ल्याम्प मिटर हाल्न सकिन्छ। मैले यस्तो छड्के नै बनाएँ होइन, तर यो जस्तै बनाए पनि हामीले चिन्ह मात्रै हो। क्ल्याम्प मिटर हालेर एम्पियर हेर्न सकिन्छ। अन गर्ने, यता कता एउटा बत्ती हुन्छ, ब्लिङ्क गर्छ, पिसिबी खोलेर हेरेर ब्लिङ्क गर्छ एकचोटि, त्यस पछाडि पर्खिनुपर्छ।
त्यहाँबाट बत्ती बल्दो रहेछ होइन, लाइन चल्दैन भने।
एलजीले कम्तीमा पनि 10 मिनट जति लिन्छ, 7 मिनट 8 मिनट 9 10 यस्तै टाइम लिन्छ, अनि मात्रै स्टार्ट गर्छ। अब यो टाइमभरि चाहिँ उसले के गर्छ, यहाँ भएका सबै सर्किटहरू ठिक छ छैनन्, लाइन स्टेबल आएको छ कि छैन होइन, यी सबै पार्ट्सहरूले राम्रोसँग काम गरेको छ कि छैन, सिग्नलहरू चेक गर्छ क्या त्यो टाइमभरि चाहिँ यो पर्खिन्छ। अनि ग्यास यहाँ कम्प्रेसरबाट ग्यास पनि त कुदै भएको हुन्छ नि त, अनि 10 मिनटसम्ममा चाहिँ जस्तोसुकै ग्यास जतासुकै फोर्स भएर गएको भए पनि, जतासुकै जुनसुकै अवस्थामा स्पिड स्लो जेसुकै भए पनि 10 मिनटसम्ममा त नचली बस्दाखेरि त्यो स्थिर भइसकेको हुन्छ नि त होइन, रिटर्न भएर आइसकेको हुन्छ नि त, यता ज्यादा फोर्स छ भने उता स्लोमा गइसकेको हुन्छ, एउटा ग्यासको पोजिसनलाई स्थिर भइसकिसकेको हुन्छ। अनि बल्ल सबै चेक जाँच गरेर यसले स्टार्ट गराउँछ। त्यति 10 देखि 15 मिनटसम्म पर्खेर हेर्दाखेरि हामीले यो कुनै पनि एउटा तारमा एम्पियर मिटर लगाउने हो भने अलिकति रिडिङ आउँछ। अब यहाँ यदि कम्प्रेसर खराब रहेछ भने एक झड्का उसले एटेम्प्ट गर्छ क्या, प्रयास गर्छ चलाउनलाई, सप्लाई पठाउँछ यता। त्यतिखेर यहाँ हल्का रिडिङ सुरु हुन्छ। यदि चलेन भने तुरुन्तै उसले यो सप्लाईलाई काट्छ, फेरि दिन छोड्छ क्या। एकचोटि सट्ट दिन्छ, चलो भने चल्यो, चलेन भने रिटर्न लिइहाल्छ, फेरि दिन छोडिहाल्छ। अनि त्यो सट्ट दिएको र दिएको बेलाको बखतमा चाहिँ यहाँनिर अलिकति रिडिङ आउन सक्छ। त्यो रिडिङ चाहिँ विचार गर्नु पऱ्यो क्या। यदि रिडिङ आयो भने पिसिबी ठिक छ, कम्प्रेसरमा केही न केही गडबडी छ। तर जति बेर पर्खे पनि, जतिचोटि चलाउँदै खोल्दै गरे पनि रिडिङ आएन यदि भने पिसिबीतिर समस्या हुन्छ। इजी छ चेक गर्नलाई चाहिँ, एउटा सर माथि माथिबाट बाहिरबाट अलग्गै
होइन, यो कम्प्रेसरलाई छिटो चलाउने पनि सूत्र छ नि त फेरि।
छिट्टो चलाउने सूत्र
जस्तो अब अहिले तपाईँले भन्नुभयो नि, यो नहुँदा पनि चल्छ चल्दैन भनेर हेर्नुको लागि एकचोटि थर्मोस्टेटलाई अफ गरेर अन गरेपछि यहाँ खोलेर खोल्नै पर्दैन, माथि अफ गरेपछि कम्प्रेसर चल्ने छ भने चलिहाल्छ। जुन थर्मोस्टेट छ नि, थर्मोस्टेटलाई चाहिँ अन अफ गर्नु, बन्द गरेर अन गर्नु पऱ्यो,
चलिहाल्छ।
त्यो भयो भने चलिहाल्छ। या त 15 मिनट पर्खिनु पर्दैन, छिटो गर्ने तरिका चाहिँ त्यही हो।
त्यो चाहिँ मैले चेक गरेको छैन कि त्यो त्यतापट्टि म गएको पनि छैन
अब यता भयो भने चाहिँ पर्खिनुपर्छ निकै बेर।
र त्यो कुरो मलाई थाहा पनि छैन। फेरि थर्मोस्टेट बन्द गरेर खोल्दाखेरि तुरुन्तै चल्छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन।
चल्ने रहेछ,
यसलाई अफ गर्ने अनि अन गर्ने हुन्छ हो।
तुरुन्तै चल्छ।
तर सुरुको टाइम त यसले क्यालकुलेसन गर्छ होला हौ। सेकेन्ड टाइमबाट चाहिँ त्यस्तो हुनसक्छ, तर फर्स्ट टाइममा चाहिँ यसले टाइम क्यालकुलेसन गर्छ होला।
त्यही अनुसार कि एकछिन यताको यो ज्याक खोल्नु पर्ने रहेछ होइन, त्यो ज्याक खोलेर खोल्दा पनि हुने रहेछ एकचोटि। हो त्यो थर्मोस्टेटको ज्याक।
जब सुरुमा हामी लाइन जोड्छौँ नि, त्यो टाइममा त यसले 10 मिनट त यसले लिन्छ होला, क्यालकुलेसन गर्छ टाइम।
त्यो नखोल्दा त गर्छ।
जब चलिसक्यो नि, अब 10 मिनट पछाडि चलिसक्यो नि, अब त्यहाँदेखि उता चाहिँ थर्मोस्टेट बन्द गऱ्यौँ भने बन्द हुनसक्छ, फेरि थर्मोस्टेट खोल्यौँ भने फेरि चल्न सक्छ। तर सुरुमा त क्यालकुलेसन गर्छ र मात्र हामीले अब के गर्नु पर्यो, यो कम्प्रेसर ग्यासतिरको त अरू नै सक्दैन। यदि यो सबै गरेर चेक गर्दाखेरि यहाँ रिडिङ पनि आउँछ, यहाँ चलो अब चल्न थाल्यो, 15 मिनट 20 मिनट आधी घन्टा चेक गऱ्यौँ हामीले, चिसो तातो आयो कि आएन, ठिकसँग आयो भने आइहाल्यो, यदि राम्रोसँग आएन भने फेरि अब हामी यता ग्यासको पाटोमा जान्छौँ फेरि हिजो अस्तिको जस्तै। तर रिडिङ एकचोटि झलक्क आउँछ, कम्प्रेसर चल्दैन, कम्प्रेसर जाम भएको हुनसक्छ, एक दुई ठ्याङ हिर्काउँदा नि हुन्छ, चलिहाल्छ। तर यसलाई हामीले अरू केही गर्न सक्दैनौँ है, लाइन दिएर छुट्टै लाइन दिएर यहाँनिर एसी लाइन हाल्न मिल्दै मिल्दैन। यो लाइनलाई ल्याएर यहाँनिर रिले, ओभरलोड, क्यापेसिटर आदि इत्यादि केही हाल्नै मिल्दैन, सिर्फ यही लाइनले चलाउनु पर्यो यसलाई, किनभने यसको फ्रिक्वेन्सी र भोल्टेज ठ्याक्कै म्याच खानुपर्छ युभिडब्लु भएर। अब यो युमा डब्लु, डब्लुमा भी, भीमा यु, यो सटापटा भयो भने पनि फेरि चल्दैन।
चल्दैन।
त्यही भएर स्यामसङको पिसिबी, एलजीको कम्प्रेसर यसरी सट्टापट्टा गर्दाखेरि युभिडब्लुको ज्याक मिल्दैन फेरि।
यसको ज्याक पनि त एकले अर्काकोमा मेल खाँदैन नि त।
त्यो पनि हुनसक्छ, तर युभिडब्लु मिलेन भने लगभग लगभग फेरि मिल्दैन, यहाँ काम हुँदैन। तर सिर्फ यति पत्ता लगाउनु पऱ्यो, रिडिङ छ पिसिबी ठिक छ, रिडिङ छैन पिसिबी ठिक छैन। रिडिङ आएर पनि चलेन भने कम्प्रेसरलाई चेन्ज गर्नु पर्यो। अब अर्को हामीले चेक गर्न सक्ने बजारमा यो तिनवटा पिन, यो ज्याक खोलेर है, यो ज्याक खोलेर यो खोल्यो भने त कोइलकै आइहाल्छ। यो ज्याक खोलेर यहाँनिर चेक गऱ्यौँ भने प्रायः जसो बिग्रेको छ पिसिबी भनेदेखि यो चलाउन सक्दैन भने यहाँ सर्ट भएको पनि आउन सक्छ। यहाँ राम्रो पिसिबीमा यहाँ सर्टिङ हुँदैन, यो तिनवटा लाइनको उसमा सर्ट हुँदैन, यहाँ सर्ट हुँदैन। अनि यतातिरको डायोडहरू चेक गर्न सकियो होइन। अनि यहाँदेखि जब यो 5 भोल्ट र 15 भोल्टको यो जुन सप्लाईको यो सेक्सन छ नि, यतापट्टिको समस्या चाहिँ फेरि समाधान गर्न सकिएला। लोकल बजारमै हामी समाधान गर्न सक्छौँ, जस्तो मनोज सिंह जस्तो मान्छेले समाधान गर्छ यो यतापट्टिको पाटोमा। तर यो यहाँदेखि यता यो आइपिएमको यदि बिग्रियो भनेदेखि चाहिँ यो चाहिँ फेरि सम्भव छैन, पिसिबी फेर्नै पर्यो। यो आइपिएमतिर खराब भयो भने चाहिँ फेर्नै पर्यो, त्यहाँदेखि यताको चाहिँ मर्मत गर्न सम्भव हुन्छ जान्दाखेरि।
यो आइपिएमहरू चाहिँ के पाउँदैन के अरे?
आइपिएम यो एउटै आइसी हो।
किन पाउँदैन त्यो चाहिँ?
यो पाइँदैन, यो म्याच खानु पऱ्यो, बजारमा एक त उपलब्ध छैन, ल पाइहाल्यो भने म्याच खानु पऱ्यो।
अनि अब एउटा त्यो भइहाल्यो होइन। अनि अर्को कुरा, यो पिसिबी सबै इन्भर्टरमा एकै खालको लाग्छ कि एउटै लाग्छ कि बेग्ला बेग्लै क्वालिटीको लाग्छ?
सिस्टम चाहिँ एउटै नै हो होइन। यो जान्यो भने विधि यही नै हुन्छ। यो आइसी लाम्चो छ भने चेप्टो होला, गोलो होला, डल्लो होला, यो कता होला, अर्को कता होला, त्यो फरक कुरा हो। तर चाहिने रिक्वायरमेन्ट चाहिँ यही कुरा हुन्छ, एउटै नै हुन्छ। फरक फरक ज्याक, फरक फरक कनेक्सन। यो तारको ज्याक यहीँबाट निकाल्दै होला, माथि नै तार टेप लगाएर जोडेको होला होइन, दुईवटा तार एकैचोटि छिराइदिएको होला, हुनसक्छ। तर तिनवटा तार यो अलग्गै आएकै हुन्छ, यसरी लाइन त्यही यहाँ छिरेकै हुन्छ। यो सबै सिस्टमभित्रको चाहिँ हुन्छ, चाहियो चाहियो।
जस्तो इन्डक्सनमा सबै इन्डक्सनको मिल्ने रहेछ। अनि
प्रायः जसो मिल्छ हो, किनभने कम्प्रेसर र त्यो कोइल चाहिँ उस्तै उस्तै नै भयो नि त होइन, दिनुपर्ने त सिर्फ चल्ने सिस्टम चाहिँ एउटै चाहियो नि त। तर त्यसमा पनि कोइल, ठुलो कोइल र सानो पिसिबी भयो भने फेरि हुँदैन होला त्यसमा, किनभने यो पनि कम्प्रेसर चाहिँ ठुलो, पिसिबी चाहिँ सानो कम्प्रेसरलाई चलाउने क्षमताको छ, किनभने फ्रिक्वेन्सी र भोल्टेज एउटा लिमिटमा निकाल्छ।
केमा? इन्डक्सनमा?
तर कम्प्रेसर चाहिँ हामीले ठुलो हाल्यौँ, ठुलो पिसिबी लाग्ने खालको हाल्यौँ भने त्यो चाहिँ फेरि म्याच खाएन, साइज चाहिँ मिलाउनु पर्यो। अब यसमा त फेरि अलिक त्यो कोइलमा त दुईवटा तार ठ्याक्कै जोड्दा भइगयो, यसमा चाहिँ गाह्रो छ, युभिडब्लु नै मिलाउनु पर्छ, नभए डिरेक्सन गलत भएर ऊ हुन्छ के अरे एम्पियर धेरै खान्छ, कोइल जल्छ।
घुम्न।
अनि तर यस्तो भयो भने यसले लाइन फेरि काटिदिइहाल्छ। यसले थोरै मात्रै एम्पियर ज्यादा लियो, डिस्टर्बिङ भयो, चलेन भने नि यसले यहाँ यो तार यहाँनिर बिचमै नि यिनीहरूको नि उयो हुन्छ क्या, त्यो नाप्ने हुन्छ क्या, यहाँ तारमै नाप्ने राखेको हुन्छ, एम्पियर रेजिस्टेन्स के के लगाएर
एउटा लाइट पनि राखेको हुँदो रहेछ होइन यसको बिचमा पिसिबीमा।
सानो एलइडी हुन्छ
त्यो बल्ब पनि पिसिबी ठिक रहेछ फेरि होइन।
होइन नि, त्यो मात्रै ठुलो, त्यो मात्रै होइन, त्यसरी मात्रै बुझ्दैन। त्यो एकचोटि त ब्लिङ्क त गर्छ, मैले लाइन पाएँ भनेर सुरुमा भित्र लाइन छिरो छिरेन एकचोटि ब्लिङ्क गरिदिन्छ।
लाइन आयो कि आएन भनेर गर्ने त्यो चाहिँ।
तर त्यहाँदेखि उता चाहिँ अब यो कम्प्रेसरमा समस्या आयो, पिसिबीमा अन्य कुराहरूमा समस्या आयो भने के गर्छ भने त्यसले ब्लिङ्क गरेर नोटिफिकेसन दिन्छ। दुईचोटि ब्लिङ्क गर्ने, तिनचोटि ब्लिङ्क गर्ने, 4 5 6 7 चोटि यो प्रोग्रामिङ यसलाई कसरी गराइएको छ, के समस्या हुँदा कतिचोटि ब्लिङ्क गर्नु भनेर अराइएको छ नि प्रोग्रामिङबाट, त्यो ब्लिङ्कको टाइम्स गनेर त्यतापट्टिको डिपार्टमा समस्या छ है भनेर पत्ता लगाउन सकिन्छ।
त्यही काम गर्छ।
फेरि एआईले त्यसलाई नै रिड गरेर देखाइदिन्छ समस्या। एलजी इन्भर्टर फ्रिजको पिसिबी बोर्डमा दुईचोटि ब्लिङ्क गर्यो भने के समस्या, तिनचोटि ब्लिङ्क गर्यो भने के समस्या, एआईलाई सोध्ने हो भने बताइदिन्छ, यो डिपार्टको, यो डिपार्टको भनेर।
ए, त्यस्तो पनि सिस्टम बनाएको छ अरे।
अनि त्यो डिपार्टमा गएर हामीले चेक गर्दा भयो, सजिलै छ। मुख्य कुरो त पिसिबीले काम नदिनु भने सर्लक्क फेरिदिने, टेन्सनै साफ भइगयो होइन।
त्यो यो पिसिबी त्यत्रो महँगो पर्छ।
पिसिबी महँगो पर्छ।
अब आफै विचार गर्नु न, यो पिसिबी कस्तो पिसिबी रहेछ भन्ने कुरो। यत्रो कम्प्रेसर चलाउने आइसी लागेको छ अनि सस्तोमा त आउने कुरै भएन। कि त बजारमा फ्यालै फ्याल हुनु पर्यो सस्तो हुनलाई, बिग्रेको बिग्रे गर्नु पर्यो। अघि भने नि मैले, एक त यो कम्प्रेसर त्यस्तो छ नबिग्रिने, केही समस्या नआउने खालको, पिसिबी पनि त्यसकै लागि बनाएको छ।
बिग्रिने पनि हतपति जाँदैन। अनि यसलाई खाना ठिक्क ठिक्क दियो भने त बिग्रिएन नि त।
20 वर्ष वारेन्टी दिएको छ स्यामसङले यो कम्प्रेसरको। 20 वर्ष वारेन्टी भनेको यहाँ हो, मान्छेलाई चाहिन्छ त्यति, चाहिने भन्दा धेर दिइरहेछ क्या मान्छेले।
दियो भने अहिले धेरै पनि निकालेको थियो।
मान्छेलाई चाहिने भनेको 5देखि 10 वर्ष, 10 वर्षमा त फ्रिजै फेर्छन्, फ्रिजै फेर्छन् नि।
10 वर्षमा कुहिएर फ्याल्छन्, कुहिएर फ्याल्छन् क्या। कस्तो कोइल हालेको होला त यसमा, सिल्भरै होला।
कोइल त त्यही के, कोइल त त्यही हो कि, तर यसमा जाने जुन लाइन छ नि, लाइन चाहिँ घरबाट नगई उगाएपछि त यो हतपति बिग्रेन नि त।
कसरी बना हुँदैन, गडबड हुँदैन,
हो त्यो भएको हो नि त यो।
हुँदैन, एकदम स्टेबल। तर अति नै लो भयो भने चाहिँ फेरि हुँदैन है, फेरि त्यो लाग हुँदैन। किनभने यहाँ हेर्नु न, लाइन यहाँबाट लाइन छिर्छ नि होइन, यो रेक्टिफायरले डिसी बनाएर यो क्यापेसिटरमा आउँछ, तर 220 आएको छ भने यसले 300 पुर्याउँछ, तर 100 आयो भने त 300 पुर्याउन सकेन नि त।
अति नै लो भयो भने त चल्दै चल्दैन नि। पुऱ्याउँछ,
फेरि अति नै लो आयो भनेदेखि चाहिँ सक्दैन फेरि।
पुऱ्याउँदैन।
अब यहाँनिर बिचमा चाहिँ के गरेको हुन्छ भने यहाँनिरको थोरै कम हुने ज्यादा हुने उतार चढावलाई चाहिँ रिड गरेर ज्यादा भयो भने घटाइदिने आफै, कम भयो भने अलिकति बढाइदिने। यो ट्रान्सफर्मर पनि त्यस्तै खालको हुन्छ। यो आइसीको मुख्य भूमिका हुन्छ। यो आइसीले रिड गर्छ। यो आइसीले के रिड गर्छ भने यताबाट आइरहेको करेन्ट कति छ त्यो रिड गर्छ। कम्ती आयो भने यसले फ्रिक्वेन्सी बढाएर दिन्छ, ज्यादा भोल्टेज यता निक्लियो। ज्यादा आयो भने यसले घटाएर दिन्छ, फ्रिक्वेन्सी यहाँ घटेर निस्किन्छ। ज्यादा आउँदा कम आउँदा बढाएर निस्किन्छ। यसले यसलाई स्टेबल राखिदिन्छ यो पिएमडब्लु आइसीले। त्यस्तै यसमा पनि कम्ती भयो भने अलिकति बढाएर दिने, ज्यादा भयो भने घटाएर दिने हुन्छ त्यो। तर अति नै भयो भनेदेखि चाहिँ फेरि काम गर्न सक्दैन, इन्भर्टरले पनि काम गर्दैन। जस्तो 220को ठाउँमा 100बाट पनि तल झर्दियो, 120बाट पनि तल झर्दियो भने 120 130सम्म आइदियो भने काम गर्दैन। 150सम्म चाहिँ कम्तीमा काम गरेको मैले देखिरहेको छु त्यतिसम्म चाहिँ। अब यो कम्प्रेसरलाई चेक गर्दाखेरि यो तार झिकेर कोइल यसको यो रिडिङ चेक गर्ने हो भने तिनटैमा बराबर आउँछ।
नाप त बराबरै आउँछ। 100 आयो भने 100 नै आउँछ, अर्कोमा पनि, अर्कोमा पनि 100 नै आउँछ।
किन आउँछ भने यो कम्प्रेसरमा तिनवटा कोइल हुन्छ, थ्री फेज भएको कारणले। पहिलाकोमा चाहिँ दुईवटा मात्रै हुन्थ्यो, यसमा चाहिँ तिनवटा हुन्छ, कोइलै तिनवटा हुन्छ, यु भी डब्लु, र बराबर पनि हुन्छ। अब सुरुमा लाइन यताबाट स्टार्ट गरेर दिने, अनि यताबाट अनि यताबाट दिने भने डिरेक्सन सेम होला।
बराबर आउँछ,
सुरुमा यता दिने अनि यता दिने भयो भने फेरि अनि फेरि यता दिने भयो भने त्यो जुत्न थाल्छ। त्यही भएर युभिडब्लु पनि मिलाएको। र यसको रिडिङ 16 ओम्स आउँछ भने यसको पनि 16 आउँछ, यसको पनि 16 आउँछ, बराबर हुन्छ।
सोह्रै आउँछ।
यदि तलमाथि छ भने सिधै क्यान्सल गर्दा हुन्छ, यसलाई रिजेक्ट।
एउटामा 100 आएर अरूमा चाहिँ 50-50 आयो भने खराब भयो।
चाहे 29 आओस्, चाहे 16 आओस्, चाहे जतिसुकै आओस्, 26 आए पनि यो कम्प्रेसरको साइज अनुसार यो रिडिङ पनि तलमाथि हुन्छ कोइलको, तर बराबर हुनु पर्यो तिनटैमा। सुरुमा त्यो कुरो चेक गर्ने कम्प्रेसरमा, त्यस पछाडि बडी सर्ट छ कि छैन यही पिनबाट एउटा कुनै खुल्ला तामामा चेक गर्ने, डिस्चार्ज जति सक्सन चार्जिङ जति बडी सर्ट छ कि छैन। बडी सर्ट पनि छैन भने यो रिडिङ चेक गर्ने, बराबर छ भने अब यो तिनवटा लाइनमा ज्याक खोलेर सर्टिङ छ कि छैन त्यो पनि चेक गर्न मिल्छ। छैन भने लाइन दिएर हेर्दा हुन्छ। लाइन दिँदाखेरि रिडिङ आउने नआउने हेर्नु पऱ्यो। अनि पिसिबीमा अब यहाँसम्म सप्लाई आएको छ कि छैन, यहाँसम्म 220 आएको छ कि छैन यो चेक गर्नुपर्छ। थर्मोस्टेटले काम गरिरहेको छ कि छैन यो चेक गर्नुपर्छ। यति चेक गर्न जान्ने भने नि त्यो पिसिबी हत्तामा त बिग्रिँदैन क्या, फेरि पिसिबी पनि हत्तामा त बिग्रिँदैन। यहाँ कतिचोटि ल्याउँदै फेरि फर्काउँदै चलाइएको छ नि होइन। हरिदाइले अस्ति कहाँबाट ल्याए, अस्ति अर्कोले फेरि कताबाट ल्याएको छ, उताबाट इटाराबाट एउटा टेक्निसियन साथी छ, ल्याएछ, दाइ यस्तो यस्तो समस्या छ, पिसिबीले लाइनै दिँदैन, कम्प्रेसरै चल्दैन।
मैले यहाँ ल्याएर चेक गर्दै मैले बनाएको छ चेक गर्ने, पिसिबी चेक गर्ने बनाएको छ यो तारबाट। त्यो चेक गर्दाखेरि ठिकै देखायो भाइ यो त ठिक छ हौ, त्यहाँ फ्रिजमा अरूतिर कतै के बिग्रेको होला त्यो मिलाएर हेर न भने मैले। कहिलेकाहीँ यताको सप्लाईहरू पनि थिच्यो ओऱ्यो भने पनि त काम बिग्रियो नि होइन।
अँ
होइन लुज कन्ट्याक्ट भयो, कता कता के के हुन्छ, भोल्टेज पुग्दैन, यतातिर लुज भयो भने पनि हल्लियो, स्पार्क भयो भने पनि चल्दैन।
चल्दैन।
यसले 10-15 मिनट चाहिँ तिनै कुराहरूलाई रिडिङ गर्ने हो क्या, स्टेबल ठिकठाक छ छैन सबै कुराहरू सुरुमा चाहिँ। अनि त्यत्तिकै लगेको थियो, ऊ त्यहाँ मनोजलाई बनाउनु लाग्यो अरे, खै कति लिएको नि के बनाएको नि। अब उहाँ लगेर पनि भाइ दाइ भएन चलेन भन्यो क्या।
मनोजले त लुट्छ के मनोजले।
मैले भने तिमी आधी घन्टा पर्ख जोडेर, उसले पर्ख्यो पर्खेन त्यो चाहिँ थाहा छैन मलाई, तर अब भएन भनेपछि ल म आउँछु त्यसो भए, तिमी टेन्सन नगर म भोलितिर आउँछु भनेर कसलाई पो लिएर गएको थिएँ नि, एकजना खै कसलाई लगेको थिएँ, तिमी हो भाइ अस्ति नै तल गएको।
कहिले हो दाइ?
चल्यो आफै गरेर
कहाँ तल
अँ फेरि गएर हेर्दाखेरि चलिरहेको रहेछ,
चलिरहेछ।
कहाँको थियो हो दाइ? त्यो उयो मुनिको त्यो डिप फ्रिज
होइन ठाडै फ्रिज चिया दोकानमा।
त्यो त तल त गइएको छैन त्यतातिर।
तिमी थियौ,
त्यो एउटा दोकानको त्यो डिप फ्रिजमा त गइएको छैन।
तिमी नै चाहिँ थियौ नि।
त्यही त, त्यो एउटा दोकानको त डिप फ्रिजको मुनिपट्टि हाल्दाखेरि होला।
डिप फ्रिज होइन, ठाडो फ्रिजमा, डिप फ्रिजमा यस्तो प्रायः हुँदैन हौ, ठाडैमा हुन्छ।
कुन चाहिँ ठाडो फ्रिजमा गइयो र हौ?
तल हो त्यो भौडा भन्ने ठाउँ, पुलिस थानानेरि
उल्लाबारी एउटा तल रहेछ, उल्लाबारी
ए अँ, त्यही
बसेको
तल तल।
त्यही अँ।
पर्खेको, पुलिस थानाको अगाडि पर्खेको, चलिरहेको थिएन त्यहाँ, चिसो चाहिँ कम्ती थियो नि त, त्यो ग्यासतिर चाहिँ समस्या थियो सायद।
अँ, ए कुदिरहेको थियो। अँ।
त्यही ग्यास कम भएको कारणले कम्प्रेसर ओभरहिट भएर चिसो पुर्याउन सकेन भने त यो त चलेको चले गर्दाखेरि ओभरहिट हुन्छ नि त।
बन्द।
ओभरहिट भएर यो पिसिबीले सप्लाई काटिदिएको थियो होला त्यतिखेर। अनि उसले चलेन चलेन भनौँ होइन, उसले तातैमा चेक गर्यो होला सायद। अनि पछि अब यता पिसिबी ल्यायो उता ल्यायो, त्यति त यो थन्केर बस्दा चिसो भयो, कुल भयो, अनि त्यो तत्काल चाहिँ उसले चलिदियो।
चिसो चिसो।
अब एक दिन दुई दिनसम्म चलिदिन्छ क्या, फेरि धेरै एम्पियर पनि लिँदैन, लाइन पनि धेरै खाँदैन, अनि यो कन्टिन्यू चलिदिन्छ क्या 2-3 दिनसम्म चिसै बिना पनि। चिसो भइरहेको थियो हल्का, ग्यास चाहिँ हालिदिनु अब तिमीले नै भनेर हामी हिँडिहाल्यौँ, त्यस्तो हुन्छ क्या। अनि हरिदाईले पनि उसले कसले त्यहाँबाट ल्याएको रहेछन् पिसिबी, तर ठिकै नै देखायो, जोड्दाखेरि त्यो पनि चल्यो, हत्तपत्त बिग्रिँदैन।
अहिले इन्भर्टर एसी पनि आइरहेछ।
एसीको पनि सेम यही हो सिस्टम, यही नै हो।
अँ, एसी पनि आइरहेछ।
एसीमा पनि सेम यस्तै नै हुन्छ, 15 भोल्ट चाहिन्छ, 5 भोल्ट चाहिन्छ, आइपिएमआइसी हुन्छ, अलिकति यो हेभी हुन्छ, ठुलो हुन्छ, कम्प्रेसर ठुलोलाई ठुलै फ्रिक्वेन्सी ठुलै भोल्टेज दिने खालको हो होइन। यहाँनिर क्यापेसिटर ठुलो हुन्छ, सबै कुरा ठुला हुन्छन्, ट्रान्सफर्मर हरेक कुराहरू। अनि यहाँनिर अब यहाँ चाहिँ फेरि यहाँ चाहिँ यो फ्रिजमा चाहिँ यसले सेन्स गर्छ नि, एसीमा चाहिँ तिनवटा सेन्सर लागेको हुन्छ,
तिनवटा।
कम्प्रेसरको डिस्चार्जको हिटिङ, कम्प्रेसरको सक्सनमा आउने त्यो चिसोपना नाप्ने, अनि एउटा हावा नाप्ने, बाहिरी इन्भाइरोमेन्ट नाप्ने, तिनवटा कुरा चाहिँ स्टेबल सही तरिकाको छ भने मात्रै चल्छ।
अँ, चिसो नाप्ने।
त्यो सेन्सरले पनि गलत छ है कुनै पनि एउटा भनिदियो भने सकियो, अब बस्यो, त्यो पनि सेन्सिटिभ हुन्छ। ल यसलाई चेक गर्ने यसरी नै हो, तिनवटा कोइल बराबरको हुन्छ, कन्टिन्युटी सेम आयो, अब बडी सर्ट पनि छैन।
बराबर
अनि यहाँनिर पनि एकचोटि चेक गर्ने सर्टिङ छ छैन ज्याकमा, ठिक छ भने यो खोलेर ज्याक खोलेर गर्नुपर्छ है, यो चाहिँ यो कोइल कहाँ आउँछ फेरि, ठिक छ भने यहाँ पनि 220 आउँछ आउँदैन, यो ठिक छ छैन यो चेक गर्ने। अनि त्यस पछाडि चलाएर हेर्दा हुन्छ, पर्खेर यो खुल्ला पारेर बत्ती बलेको पनि हेर्ने, अनि यहाँ रिडिङ पनि हेर्ने। कृष्ण र म भएर त्यहाँ जोडेको बेलाको हामीले हालेको छौँ भिडियो टिकटकमा, सबै रिडिङ हेरिवरी चलाइवरी चेक गरिवरी अनि त्यस पछाडि फिट गरिदिएको। रिडिङ आयो भने पिसिबी ठिक छ, यता चलेन भने ठ्याङठुङ पार्ने, र पनि चलेन भने रिजेक्ट, रिडिङै आएन भनेदेखि चाहिँ अब यही पिसिबी एक्सचेन्ज रिप्लेस गर्नु पर्यो।
बेसी बेसी महँगै पर्ने रहेछ।
कति भयो टाइम? यसलाई लेख्न भ्याइन्छ अलिकति?
7:30 भइसकेको जस्तो छ। बाहिरबाट माहौल हेर्दा त।
हेर त, हेर टाइम।
सातै भएछ।